राष्ट्रको पुरै शक्ति लगाएर एउटा रविलाई सम्मको निम्ति रवि सहित सबै युवक निराश हुन सकिन्छन्।
सकिन्छन्।
त्यही भएर यसले यही सोध्दैछ र यसलाई 1-1.5 महिना या 2 महिनाभन्दा यो सरकारलाई रहन पनि हुन्न र यो रहँदा पनि रहँदैन। ल ल, यसको लामो अवधि छैन, यसको भिजन छैन।
जनताले यसै गरी सडकमा उत्रिन्छन् जनता।
माओवादीको जुन भिजन थियो पहिले आन्दोलनभन्दा पहिला, त्यो भिजन खतम भयो। कुनै पनि अहिले न त प्रदेशको कानुन छ, 19 कानुन बनाउन बाँकी छ भन्छन् प्रचण्ड, अब 192 कानुन केन्द्रमा बनाउन बाँकी छ भन्छन्, अनि स्थानीय तहमा छ भन्छन्, कुनै पनि कानुन बनाएर प्रचण्ड आफै भन्छन् त। अनि यहाँ के कानुन छ, के विधान छ, के सिस्टम छ, खोइ के बस्यो मान्छे कहाँ पुगिसक्यो सिस्टम बनाएर?
ल
कस्ता विधान बने, कानुन बने, कस्तो भइसक्यो विश्वमा?
सिस्टम त बनाएको बनाइछु भन्छन् त।
त्यो त सत्तामा बस्ने भन्नु परेन, के गर्नु त फालिन्छन् नि। हामी यो गर्दैछौँ भन्नु पऱ्यो नि, आफू त्यहाँ बस्नुन्जेल भन्ने भयो नि। कति दिन बस्ने हो त्यहाँसम्म त हामी यो गर्दैछौँ, हाम्रो यो गृह कार्य हुँदैछ, हाम्रो यो गृह कार्य हुँदैछ उनले भन्ने भए। तर हुँदैन, केही पनि हुँदैन। यहाँ आफ्ना पक्षको मान्छेलाई ओत्ने, अरूलाई साधना गर्ने क्या।
जनताको सेवा गरेका छौँ, सिस्टम बनाएछौँ, हामीले सरकार चलाइरहेछौँ भनेर माथि खुसी मनाइरहेछन्। अस्ति 100 दिने प्रतिवेदन निकाले बुवा।
अब त्यो उनले निकाल्ने छुट्टै कुरो, त्यसको क्यालकुलेसन गर्ने त जनताले हो, हामीले गर्ने कुरो।
केही पनि माखो मारेको छैन भन्नु नि।
उनले पनि माखो मारेको छैन, यहाँ माखो मरेकै छैन।
ए
अब यो जति आर्थिक गिरावट छ, जति ब्याङ्कमा मन्दी छ, त्यो चाहिँ नेप्से सूचक जो घटेको छ त्यो घटेको घटेको छ, वृद्धि कतै पनि भएको छैन।
अनि यही सुप्रिम कोर्टमा के रवि सर मात्रै हो र 12 जना खै, अरू 11 जना खै, 11 जना ल्याइदिनु पऱ्यो नि, अरू मान्छे खै।
अरू मान्छे खोइ, अरू मान्छे खोइ।
सुप्रिम हो, सुप्रिम सहकारीलाई छानबिन, सहकारीमा छानबिन गर्न पर्यो भनेर यहाँ रविलाई लिएका छन्। अब
अब यहाँ परराष्ट्र मन्त्री भयो कि अहिले चाहिँ आर्जुलाई त कारबाही गर्दा गर्दै चाहिँ नि उनलाई चाहिँ नि अब परराष्ट्र मन्त्री बनाउन सक्यो सरकारले भने यसले के गर्ला के गरेन र, यसले के केले के गर्ला भने आशा, यसले के गरेन र, यसले जे पनि गर्छ।
यो त प्रतिशोध भन्नु न, यो प्रतिशोध गरेको, यो विष हो क्या विष।
न न्याय छ देशमा।
सबैलाई छोड्ने, रविलाई मात्र समात्ने, रविकै पछि परेको छ सरकार।
रवि जब युवक खत्तम हुने भयो, युवक सिद्धिएपछि त देशै सिद्धियो, अनि त्यहाँ त अनि मरुभूमि हुने भयो, मरुभूमि।
मुद्दा रवि होइन क्या, विशेष मुद्दा नेपालको
त्यही भएर उनीहरू राज गर्ने भयो नि त। अनि
आर्थिक रवि जस्तो मान्छेलाई रविले देशको अवस्था, देशको जुन अहिले जुन नेपालको अवस्था, आज नेपालको 3 करोड जनसङ्ख्या होइन, 3 करोड जनसङ्ख्या अहिले जनगणना गऱ्यो भने 1.5 करोड पनि छैन।
हजुर, अगाडिपट्टि फर्किनु। धन्यवाद बुवा। यता अगाडिपट्टि हजुर।
यो किन भयो त? उसले देशमा रोजगारी पाओस्, रोजगारी सिर्जना होस् भनेर खोज्दाखेरि एउटा आवाज उठाउँदा उसलाई चाहिँ कारवाही गरौँ।
हो।
केही पाएन। पहिला पहिला उसले चाहिँ नि नागरिकता विधेयक लगायो होइन, दुईचोटि मतदान भयो, नागरिकता विधेयक पनि उसको पास भयो, त्यो विदेशी नागरिकता लिएको थियो यताउति भन्यो, त्यो पनि क्लियर भयो होइन, चुनाव लड्यो। अनि लास्टमा के भयो अनि लास्टमा सहकारी अभियोग लगाएर उसलाई कारवाही गर्यो। धनराज गुरुङ छ नि त, प्रष्ट उसलाई त प्रष्टै भइसक्यो नि, धनराज गुरुङ भने त अभियुक्तै हो।
नमस्कार, कहाँबाट आउनुभयो हजुर?
अब हजुर नमस्कार, म यही भैरवबाट।
भैरुवाबाट। तपाईँ के को लागि यसरी प्रदर्शनमा आइरहनु भएको छ?
अब यो प्रदर्शनमा आउनको लागि त वास्तव त अब यो देशमा परापूर्वकालदेखि राजा भएको मुलुक हो। अब यहाँ जब राजतन्त्रको अन्त्य हुँदै गयो, बेला बेलामा विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू पनि भए, सरकार फेरियो, व्यवस्था फेरियो। तर अब 10 वर्ष आन्दोलनपछि र 63 दिने के अरे जनआन्दोलनपछि देशमा हुन गएका यी आपत्तिजनक कुराहरू विगतमा देखिए। त्यसपछि केही परिवर्तन होला भन्ने जनतामा आशा पलाएको पनि हो, तर केही पनि यहाँ हुन सकेन।
तपाईँ सहकारी पीडित हो?
म सहकारी पीडित होइन। अब देशका सहकारी पीडितको अवस्था हेर्दाखेरि मलाई दुःख लागेर म यहाँ प्रदर्शनमा चाहिँ नि भिडिएको म हो।
ए कति वर्षको हुनुभयो हजुर?
म 11 सालले म 70 वर्ष भएँ।
अब रवि रूपन्देहीमा ल्याए रविलाई, अब के हुन्छ बुवा? यो रूपन्देही भैरुवावासी यसै गरी सडकमा आन्दोलन गरिरहन्छन्।
अब यसो भयो, अब अदालतले उहाँलाई कति दिन राख्ने हो त्यो कुरो त उही जान्ला होइन। अब यो देशका शासन पद्धतिको अवस्था हेर्दाखेरि साह्रै दुःख लाग्दछ। अब देश त स्विजरल्यान्ड बन्ने बेला भइसक्यो, विश्वका मुलुकहरू कहाँ कहाँ पुगिसके, तर हाम्रोमा कुनै ठाउँको खानी पनि खोजेर खानी खोजेर कहीँ पनि केही हुन सकेको छैन अहिलेसम्म। अब शिक्षा पढ्न गए पनि बाहिरै जाने हो, अब लत्ता कपडा गाडी किन्न पनि बाहिरै जाने हो, सारा सामग्री जति रोड चाहिँ घर भवन बने पुल बनाएका सबै विदेशी सामानबाट बनेका छन् यहाँ। अब यो जनशक्तिले काम पाउने हो र यहाँ बौद्धिक विचार अन्वेषणतर्फ लाग्ने हो, प्राकृतिक अन्वेषणतिर लाग्ने हो र यहाँको धातुहरूको चाहिँ नि खोजीतिर चाहिँ नि बिस्तार बिस्तार अगाडि बढ्न सकेको खण्डमा यही देश नै अब वास्तवमा स्वर्गको एउटा नमुना नै बन्छ।
कहाँबाट युवाहरूलाई काम दिन्छन्? जस्तो युवाहरूलाई त यी समात्दै भित्र हाल्दै, केही गर्छु भन्नेहरूलाई समात्दै भित्र हाल्दै, काम दिने पक्षमा छैन भन्छन् त।
होइन, यो सरकार त के हो भनेदेखि यो त देशलाई डुबाउनेवाला सरकार हो। यो देश बनाउनेवाला होइन, आफ्नो बदमास गर्ने, आफ्नो पक्ष पोषक हो यो। यसले आफ्नो पक्षको मान्छेलाई यसो कुखुराले चाहिँ नि पङ्खले ओतेर फुल सेकेपछि बच्चा जन्म पार्छ नि त्यहाँभित्र फुलमा, त्यसरी आफ्नो पक्षका बदमासहरूको चाहिँ रक्षा गर्नेवाला हो। एकै रातमा रविले फाइल खोल्छु भन्दा आज जसो भोलिपल्ट यसले राख्दैमा चाहिँ नि सरकार बनायो। अब यो सरकार बनाउनुको रहस्य के त भन्दा आफ्नो पक्षको मान्छेलाई, बदमास गरेको मान्छेलाई जोगाउने र अरूलाई चाहिँ नि मार्ने।